लु है, फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि फेरि आज चाहिँ हाम्रो अन्तिम अन्तिम मेरो बारीको चाहिँ मकै छराइमा जाँदैछौँ हामी होइन। मकै छर्नुपर्ने अन्तिम अन्तिम छ। अब फागुन पनि भोलिदेखि त भोलि र पर्सिसम्म मात्रै होला होइन। अनि अहिले चाहिँ हामी अब गएर अलिकति छ त्यो छरछार पार्नुपर्ने भनेर चाहिँ ट्याक्कै नभ्याएर बिहा गरे मरौ गरे हो। छर्नु त हामी अस्ति श्री पञ्चमीदेखि नै छरेको। अब के गर्नु त, अलिकति जग्गा ठुलो भएको कारणले गर्दाखेरि अरूको पनि जोत्दा जोती माग्दा हो, अरूको बारी पनि जोत्दा, अरूको मकै छर्दा। अन्त हामी चाहिँ अब मेरो यो माथिल्लो बारी चाहिँ आज अन्त अन्तिम जाँदैछ। कोही हलो बनाउनुसँग जाँदैछ यहाँ हो, कोही हलो बोकेर ऊ पछाडि फेरि म्याडम मल बोक्ने होला। एकपल्ट नमस्ते सुनाइदिनु सबैजनालाई।
सबैजनालाई खम्री।
यहाँको हाम्रो प्याजको उयो पनि खाने बेला हुन आँटिसके। प्याजको डाक्ला पनि खाने बेला हुन आँटिसक्यो। यहाँ यत्रो भएको छ पत्ता।
पानी कम्ती रहेछ, पानी छैन,
पानी त उस चुन्दैछ त्यहाँदेखि तिरिक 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 तिरिक।
लाउनुपर्छ नि, म हिजो भ्याइनँ।
फेरि छोडिदिनु।
खासमा त त्यही त छिर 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 छोडिदिनु पर्छ।
लाकुले नाट्नु रहेछ अब। खास यो ठुलो गोरुको हलिम यही हो, सानोको हलिम यही हो। यो चाहिँ यो दुईवटा चाहिँ पोहोर मेरोसँग जोत्दै गरेको गोरुहरू हो यिनीहरू। हेर्दाखेरि नजोत्ला खालको जिउ थियो यो, एकदम अहिले राम्रो राम्रो भएर आएको छ यिनीहरू। र साथैमा जस्तै भर्खरै यो गोरुहरू समारेको पनि छ, फेरि जस्तै भर्खरै मेरो पनि समारेको छु हो।
जा
त्यसले गर्दाखेरि यो गोरुहरू निकै फेरिरहेको छ। गोरुहरू चाहिँ
यता देखा न अलिक त्यहाँ।
जोत्ने गोरुहरू चाहिँ जोत्नुपर्छ र मात्रै जिउ लाग्छ, किनभने उनीहरूको शरीरको नसहरू पनि तन्किन्छ, त्यो एक्सर्साइज हुन्छ र खानेकुरोहरू पनि राम्रो टाइमिङमा भेटाउँछ, खोले पानी। नजोत्ने गोरुहरू चाहिँ अब जस्तै जिउ लाग्नु साह्रो पर्छ, किनभने उनीहरूलाई त्यो खोले टाइमिङ मिल्दैन, त्यसले गर्दाखेरि उनीहरू मिल्दैन हो, त्यसले गर्दा त्यस्तो हुन्छ हो। अब यो जोत्ने गोरु चाहिँ नसो तन्किन्छ, उनीहरू जिउ पनि लाग्छ, मासु पनि लाग्छ। र जोत्ने समयमा चाहिँ ठुलो न सानो गोरुहरू चाहिँ जोतिहाल्नुपर्छ। त्यसले गर्दाखेरि अब आज यहाँनिर कोइलाबाटको लास्ट मकै छराइ गऱ्यो भन्ने सुनेको थिएँ। श्री पञ्चमीदेखि ल्याएर यो आजसम्म छरिरहेछ। अब यो कुरो है हेर्नु सक्नुहुनेछ तपाईँहरूले। अब एकछिनमा जोत्नेछ है, हेर्नुहोस् तपाईँले यो लाइभ भिडियोलाई। यहाँ माथि चाहिँ गुराँस पनि फुलेछ, हेर्नुहोस्। यो गेल्छेनको पुरानो घर हो। अब मकै चाहिँ छर्नै लागि अब यो लास्ट हो आज। त्यसले गर्दाखेरि हेर्नुहोस्, पानी परेको छैन र पनि जग्गा जग्गा चाहिँ चिसिनी छ हो। त्यसले गर्दाखेरि चिसिनी जग्गामा छिट्टै मकै पलाउने सम्भावना हुनेछ। अन्त अलिकति सुक्खा जमिनमा चाहिँ धेरै 15-22 दिन जस्तो लाग्छ होला मकै पलाउनु।
के गरिरहने एउटा नजोतेको तिमीहरूले? बिहान भएको छ म जानु पर मल छर्नु पर्छ भित्र गएर।
उचाल्नु पर्दैन, टुप्पा टुप्पा पनि लगाऊ ल म छोड्छु।
लाग न लाग न अलिक। यस्तो छ नि बेहोरा आइहाल उँभो अहिले म आइज पछाइ के भएको छ? के जसो छ त्यता फकाइदिनु। ए जामा लाउने के हो सुत्ता गरेको? यो खतम रे गोरु दुईटा यसलाई यो भत्कायो भने त फेरि हुने नि यसले।
कथुरे सिन्दुरे उभो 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 कथुरे बोइजा उभो कथुरे बो अरे देख्दैन आँखा उभो जा निस्के उभो निस्के जा। ओइ ओइ
के भयो?
लु लु लु, थाल्नु थाल्नु थाल्नु, निकै टाइम गइसक्यो त। डल्ला कुट लु, मजाले कुटै डल्ला कुट्नु यहाँ पुरा। आम्मामा, डल्ला कुट्दा छैन।
बिहा गर्दाखेरि डल्ला कुट्नु भनेर गरेको थियो।
यो त योगा पो त योगा।
This yoga is not. ओ के चाम्रो हो डल्ला पनि फेरि खन्दा पो छ त यो। अलिक राम्रो जोतै ल।
लु लागु लु ल हिट
सब यो
र हट हट लु अरे ल
ग्यासको सुन्तला त साह्रै परेछ त हौ।
ल जा।
औ सुन्तला चार गाछ साह्रै परेछ त।
लु ज्योति सक्यो। यहाँ एउटा खेतालालाई भनेको कुन त योलाई मजा छ नि हौ। हेर खायो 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 उता नफर्क्यो।